श्रोतागण, आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा आज चर्चा परिचर्चा गर्न हामीसित उपस्थित हुनुहुन्छ खेन्पो पासंग दावाज्यू। उहाँ एकजना बौद्ध धर्मगुरु लामा हुनुहुन्छ तथा भगवान तथागत बुद्ध बारे गहन अध्ययन गर्नुभएको छ। उहाँले मैसूर नामद्रोलिङ गुम्बाबाट आचार्यको शिक्षा ग्रहण गरेर आउनु भएको छ। खेन्पो पासंग दावाज्यू, तपाईलाई आकाशवाणीको यस स्टुडियोमा स्वागत र नमस्कार छ।
नमस्कार प्रसिद्धिले।
लामाज्यू, भारत सरकारले आफ्नो वित्त वर्ष 2026-27 को बजेटमा पूर्वोत्तर भारतका जति पनि बौद्ध केन्द्रहरू छन्, अरुणाचल प्रदेशको तवाङदेखि लिएर सिक्किमको रुमतेक मोनास्ट्रीसम्मको विकासको निम्ति एउटा ठूलो बजेट, ठूलो रकम आवंटित गरेको छ। र अब सिक्किम जाँदा दार्जीलिङ भएर जानुपर्छ र यसको लाभ हाम्रो डुवर्स, तराई पहाड़, दार्जीलिङ पहाड़, जीटीए क्षेत्र, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इलाकालाई ठूलो लाभ अवश्य मिल्नेछ र यसले पर्यटनलाई पनि टेवा दिनेछ, यसले यस क्षेत्रको आर्थिक विकासलाई पनि ठूलो टेवा दिनेछ र सबभन्दा ठूलो कुरो यो क्षेत्रमा भगवान बुद्धको जुन शिक्षा दीक्षा प्रसार प्रसार गरेर शान्ति कायम गर्नुमा पनि ठूलो भूमिका निभाउनेछ।
हजुर। हजुर
तपाईलाई कस्तो लाग्छ?
हजुर, सही हो। अहिले जुन चाहिँ यो बौद्ध धर्मस्थल लगायत तीर्थस्थलमा विकासको निम्ति जुन चाहिँ बजेट ल्याएको छ, यसले त अब यसलाई सही ढङ्गमा पुर्याउनु सक्यो भनेदेखिलाई यसले चाहिँ अब जुन चाहिँ एउटा धर्मस्थल, मठ मन्दिर, यसरी नै अब धेरै यो बौद्ध धर्म सम्बन्धित धेरै क्षेत्रमा चाहिँ अब एउटा अब विकास हुनु नै अब सामाजिक मानिसमा विकास हुनु नै जुन चाहिँ मठ मन्दिरमा जुन चाहिँ एउटा ज्ञान शिक्षा दीक्षाको उपलब्धि, त्यसैले गरेर अब पर्यटनहरू पनि धेरै आकर्षित हुन्छ होइन।
हजुर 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 हजुर
त्यो हुनाले गर्दा अब तपाईँको अब यो वाहन चालकहरूलाई त्यसरी नै अब होटेलहरूदेखि लिएर होमस्टेहरू होइन, जनतालाई पनि अब यसले अब धेरै नै रोजगारको एउटा उपलब्धि उहाँहरूलाई पनि अब धेरै एउटा विकास गराउनुमा धेरै एउटा फाइदा पुग्छ।
हजुर हजुर
अनि यसले गर्दा चाहिँ अब एउटा अब यस्तो धर्मस्थलमा चाहिँ उहाँले बजेट छुटाउनु भएकोले गर्दा चाहिँ अब यसले चाहिँ अब पर्यटनहरू पनि एउटा शान्ति, एउटा बौद्ध धर्मस्थलमा पुग्दाखेरि एउटा शान्ति प्रदान गर्नुमा एउटा धेरै फाइदा पुर्याउँछ।
हजुर हजुर हजुर। संसदमा बजेट पेश गर्दै वित्त मन्त्री निर्मला सीतारमणले यो नर्थ इस्टमा बुद्धिस्ट सर्किटको विकास गर्ने कुरा गर्नुभयो, जसको लक्ष्य छ बौद्ध मठ मन्दिर मोनास्ट्रीहरूको संरक्षण र त्यहाँ सांस्कृतिक केन्द्रको विकास, साथै सांस्कृतिक र आध्यात्मिक पर्यटनलाई टेवा दिनु र यसमा अरुणाचल प्रदेश, सिक्किम, आसाम, मणिपुर, मिजोरम, त्रिपुरा, केही हदसम्म हाम्रो उत्तर बंगालको दार्जीलिङ जिल्ला तराई डुवर्स पनि लाभान्वित हुनेछ र यसले निश्चित नै एउटा दूरगामी परिणाम ल्याउनेछ। र यसको निम्ति भारत सरकारले ब्रोडर माने बृहद सन्दर्भमा एक्ट इस्ट पोलिसी 5000 करोड़ रुपियाँको सिटी इकोनोमिक रिजनको लागि आवंटित गरेको छ। यो पहल जुन भारत सरकारको छ, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
यो पहल एकदम सराहनीय छ। जस्तै अब बौद्ध धर्मस्थल अब यहाँ हाम्रो सिक्किम दार्जिलिङमा खालि नभएर मेरो एउटा अनुभव, म लेह लद्दाख पनि पुगेँ, त्यस्तै गरेर अब साउथ इन्डियातिर पनि बौद्ध धर्मस्थलहरू थुप्रै छ।
हजुर हजुर
हाम्रो यहाँ अरुणाचल, अब अन्य ठाउँतिर एउटा अवलोकन गरेर यसो हेर्दाखेरि अब सरकारले पनि त्यहाँ अब एउटा अब केही बजेट राखेर होइन, एउटा राम्रो टेवा त्यो पुर्याइराखेको, त्यहाँको अब पर्यटकहरूलाई देखि लिएर धर्ममा आस्था विश्वास गर्ने अब तीर्थयात्रीहरूलाई पनि मध्यनजर राखेर धेरै विकास गरेको देखिन्छ। तर अब यहाँ हाम्रो सिक्किममा पनि धेरै नै राम्रो छ, दार्जिलिङमा अलिकति छैन। तर अहिले सुन्नुमा आयो हजुरले अब जस्तै बजेट मन्त्री सीतारमण उहाँले जुन चाहिँ एउटा बजेट छुट्याएर यहाँ पनि एउटा त्यो सडक निर्माणदेखि लिएर हवाई अड्डा, त्यस्तो मठ मन्दिर विकासहरू गर्नु, त्यो अब सही अनुरूप त्यो ठिकै सठिक भयो भनेदेखिलाई यो त अब हामी एउटा धर्मावलम्बी, म एज एउटा लामा होइन, यसको लागि एकदम गर्वसारको कुरा हो।
हजुर। मन्दिर मठ विकास, सांस्कृतिक केन्द्र स्थापना।
त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अब बौद्ध धर्मस्थलमा एउटा मठ मन्दिर खालि नभएर एउटा शिक्षाको पनि एउटा उपलब्धि गराइदियोस्, व्यवस्था गराइदियोस्, ताकि त्यहाँ भगवान बुद्धको उपदेशको पन्नाहरू पल्टियोस्, त्यसलाई केही चिन्तन मनन गर्नेहरू आओस्, होइन।
हजुर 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 हजुर
त्यसको धेरै कमी थियो र यो अब बजेटले त्योहरू पनि अब उपलब्धि गराइदियो भनेदेखिलाई त अब हाम्रो लागि त एउटा एकदम गौरवशालको कुरा हो।
हजुर हजुर।
पर्यटनहरूले पनि अब धेरै फाइदा र हाम्रो अब गाइड जस्तै धर्म स्थल जस्तै अब तीर्थस्थलमा गाइड गर्नेहरूको लागि पनि अब एउटा राम्रो उपलब्धि हुनेछ, मलाई त्यस्तो लाग्छ।
पासंग लामाज्यू, श्री मोदी केन्द्रको सत्तामा आउनु भएदेखि नै बौद्ध मतलाई धेरै टेवा दिँदै आइरहनु भएको छ। उहाँ बुद्ध पूर्णिमाको समयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणमा लुम्बिनीमा पनि गएर बुद्ध जयन्तीमा भाग लिनुभयो र यसबारेमा उहाँले स्वयं भन्नु पनि भयो।
विश्व कई अस्थिरताओं और आशंकाओं से घिरा है। ऐसे में बुद्ध न केवल प्रासंगिक है बल्कि अपरिहार्य भी बन चुके हैं। मैंने एक बार यूनाइटेड नेशंस में कहा था, भारत ने विश्व को युद्ध नहीं बुद्ध दिए हैं। और आज मैं बड़े विश्वास से कहता हूं, पूरे विश्व को युद्ध में नहीं बुद्ध में ही समाधान मिलेंगे। मैं आज अभिधम्म पर्व पर पूरे विश्व का आह्वान करता हूं, बुद्ध से सीखिए, युद्ध को दूर करिए, शांति का पथ प्रशस्त करिए, क्योंकि बुद्ध कहते हैं नत्थि संति परम सुखम, अथवा अर्थात शांति से बड़ा कोई सुख नहीं है। भगवान बुद्ध कहते हैं नहीं वैरेन वैरानी सम्मन्ति कुदाचनम अवैरेन च सम्मन्ति एष धम्मो सनन्ततो। वैर से वैर, दुश्मनी से दुश्मनी शांत नहीं होती, वैर अवैर से मानवीय उदारता से खत्म होता है। बुद्ध कहते हैं भवतु सब मंगलम, यानी सबका मंगल हो, सबका कल्याण हो। यही बुद्ध का संदेश है, यही मानवता का पथ है।
त्यसले नेपालको पर्यटन र नेपालको अर्थव्यवस्थालाई ठूलो टेवा दियो र लुम्बिनीको एक विशेष पहिचान माने ब्रान्डिङ गर्ने ठूलो काम गर्यो। त्यसरी नै आज प्रधानमन्त्री नरेन्द्र मोदीले वर्तमान बजेटमा उहाँको दिशानिर्देशमा वित्तमन्त्री निर्मला सीतारमणद्वारा पूर्वोत्तर भारतमा बुद्ध सर्किट विकास गर्ने जुन घोषणा गरियो, यो वास्तवमा एउटा सराहनीय कदम हो र बौद्ध मत होइन, हिन्दू र सम्पूर्ण पूर्वोत्तरमा बस्ने मानिसहरूको निम्ति एउटा ठूलो उपहार हो, होइन र?
हजुर
र यसरी प्रधानमन्त्री नरेन्द्र मोदीले यसको बौद्ध सर्किट विकासको कुरा गर्नुभयो, तर यसभन्दा अगाडि उहाँले बौद्ध सर्किटहरूको विकास गर्नुभएको छ। जस्तै लुम्बिनीलाई जोड्न सड़क निर्माणमा धेरै ठूलो मद्दत गर्नुभएको छ। भगवान बुद्धले ज्ञान प्राप्ति गरेको बौद्ध गयामा हवाई मार्ग होस्, रेल मार्ग होस्, सड़क मार्ग होस्, त्यसलाई विकसित गर्नुभएको छ। त्यसरी नै सारनाथ, जहाँ भगवान बुद्धले पहिलो उपदेश दिनुभएको थियो, त्यसको विकासको निम्ति त्यसलाई पनि सड़क र रेल मार्गसित जोड्नु भएको छ। र कुशीनगर, जहाँ भगवान बुद्धको परिनिर्माण भयो र त्यहाँ पनि एउटा अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा बनाउनु भयो। र त्यसको उद्घाटनमा हेर्नुहोस्, श्रीलंकाबाट 123 जना क्याबिनेट मन्त्री र बौद्ध भिक्षुहरूको प्रतिनिधि टोलीले श्रीलंकामा रहेको भगवान बुद्धको अवशेषलाई विशेष चार्टर्ड विमानद्वारा कुशीनगरमा अवतरित गर्नुभयो। र यसरी भगवान बुद्धसित जुडेका प्रत्येक क्षेत्रहरूलाई एउटा बुद्ध सर्किटमा परिणत गर्ने, जसले देश विदेशका मानिसहरू बौद्ध धर्मावलम्बीहरू हुन् या हिन्दू धर्मावलम्बी हुन्, सहज र सरल प्रकारले त्यो स्थलहरूको दर्शन, भ्रमण र त्यसको इतिहास, गौरव र गरिमाबाट जानकारी लिन सकुन्। यसरी नै काशी विश्वनाथ, अयोध्यादेखि लिएर सोमनाथ, दक्षिण भारतमा रामेश्वरम, गुजरातमा पुरीदेखि लिएर उत्तराखण्डमा बद्रीनाथ र उत्तर, दक्षिण, पूर्व, पश्चिम सबै एउटा आध्यात्मिक र धार्मिक पर्यटन विकास गर्नमा नरेन्द्र मोदीजीले ठूलो र साहसिक ऐतिहासिक कदम चाल्नु भएको छ। यसलाई तपाईले कुन प्रकारले हेर्नुहुन्छ?
हजुर, अब यो हाम्रो भारतवर्ष अब प्राचीन कालदेखि नै एउटा अब बौद्ध, हिन्दू, सिख, जैन सबै धर्ममा आस्था विश्वास गर्ने र यसको गहिरो तालमा अब अध्ययन गर्ने अब मानिसहरू नै हाम्रो भारतवर्षमा पाइन्छ। र त्यस्तै गरेर त्यहीसँग अब धेरै अब धर्मस्थलहरू अब बुद्धको खालि हेऱ्यो भने अब यो चारधाम भनेर मानिन्छ, जहाँ चाहिँ भगवान बुद्ध जन्म लिनुभएको थियो लुम्बिनी, एकदम महत्त्वपूर्ण एउटा स्थल हो।
हजुर।
त्यसरी नै उहाँले अब एउटा बोधि ज्ञान प्राप्त गरेको बिहार बोधगया, त्यसरी नै अब उहाँले प्रथमचोटि धर्म प्रवर्तन उहाँले यो चार आर्य सत्यको धर्म प्रवर्तन गर्नुभएको, जस्तै सारनाथ।
हजुर। हजुर।
त्यसरी नै अब दोस्रो प्रवर्तन उहाँले राजगृह गिद्धकुटी भनेर अहिले मगध अहिले बिहारमै परिन्छ हैन।
हजुर।
अनि त्यसरी अब अन्तिममा उहाँले पारिनिर्वाण गर्नुभएको अब कुशीनगर। अब यो त महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण बुद्धहरूको लागि एकदमै महत्त्व चारधाम भनेर मानिन्छ हैन।
हजुर।
यो ठाउँमा अब एउटा विकास गर्नु भनेको अब एउटा अब ठुलो कुरा हो। अब एउटा अब उहाँको एक जीवनकालमा यति गर्नु त अब उहाँको एउटा अब ठुलो पुण्य सञ्चय पनि हो र एउटा अब देश विदेशमा एउटा अब बौद्ध धर्म भनेको त अब संसारभरि नै छ र यही स्थलहरूमै उहाँहरू अब एउटा अवलोकन गर्नु आइन्छ। उहाँहरूको लागि अब प्रधानमन्त्रीले अब एउटा राम्रो विकास गरेको छ भनेदेखिलाई उदाहरण पनि जान्छ।
हजुर।
त्यसरी नै अब हाम्रो यो हिन्दू धर्मावलम्बीहरूको पनि धेरै धर्मस्थलहरू छ। यसरी अब गर्दाखेरि एकदमै राम्रो हुन्छ। लगायत अब या अब सिक्किम होस्, दार्जिलिङ, यसरी नै अब लद्दाख, अरुणाचल सबैतिर नै अब गर्नेले गर्दैखेरि चाहिँ एउटा अब कस्तो खाले सन्देश जान्छ भन्दाखेरि एउटा अब शान्ति ज्ञान हैन, शान्ति ज्ञानलाई एउटा बढावा दिने, आध्यात्मिक शक्तिलाई अब एउटा प्रत्यक्ष रूपमा अगाडि बढाउनेको एउटा साह्रै नै ठुलो एउटा अब कार्य पनि हो।
हजुर। आध्यात्मिक शक्ति।
अनि यसलाई चाहिँ अब म चाहिँ अब एउटा सराहनीय एउटा राम्रो काम हो भन्ने ठान्छु।
हजुर। र प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुहुन्छ कि विकास भी विरासत भी। देशको विकास होस् तर देशको जुन हेरिटेजहरू छ, देशको जुन पहिचान छ, सांस्कृतिक पहिचान छ, सम्पदा छ, त्यसको पनि विरासतको पनि संरक्षण र सम्वर्धन।
हजुर, सम्पत्ति हो नि। हजुर
बुद्धका जीवन र शिक्षाहरूका साथसाथ भारतको उहाँसित गहिरो सम्बन्ध छ। ऐतिहासिक, आध्यात्मिक र सांस्कृतिक सम्बन्धहरू कति प्रगाढ र कति महत्वपूर्ण र पवित्र रहेको छ प्रधानमन्त्रीको यस पहलले बुझिन्छ। र यो ऐतिहासिक र पुरातात्विक प्रामाणिकताका साथ ल्याइएका अवशेषहरूले भारतको सांस्कृतिक विरासतको संरक्षण गर्दछ। विश्वका विभिन्न देशहरूसित भारतको सांस्कृतिक सम्बन्ध र द्विपक्षीय सम्बन्धलाई बलियो बनाउँदैछ। विश्वमा शान्ति र करुणाको मार्ग प्रशस्त गर्दछ। विश्वका 50 करोड़ भन्दा बढी बौद्ध अनुयायीहरूलाई उत्साह, प्रेरणा र शक्ति प्रदान गर्दछ र यसका साथै विश्वका सबै हिन्दू समुदायलाई पनि एउटा गर्वको अनुभूति गराउँदैछ र यसले देशको सांस्कृतिक विरासत र देशको महान संस्कृति र पर्यटनलाई विकसित गर्नेछ र यसले देशको अर्थव्यवस्था र देशको शान्ति र सौहार्दलाई पनि ठूलो टेवा दिनेछ। र यस चर्चामा हामीसित खेम्पो पासंग दावा लामाज्यू आफ्नो बहुमूल्य समय दिएर आउनुभयो। तपाईलाई धेरै धेरै धन्यवाद र नमस्कार।
हजुर, यो खरसाङ अल इन्डिया रेडियो आकाशवाणी खरसाङले जुन चाहिँ मलाई यो यहाँ आउनु पाएर हजुरसँग यसको वार्ता गर्नु पाउँदा म एकदमै आफैलाई एउटा अब भाग्यशाली ठान्छु र भविष्य पनि अब यो बौद्ध धर्मको सम्बन्धित लिएर अब केही चर्चा परिचर्चामा हजुरसँग जोडिने आशा राख्दै अनि हजुरको सम्पूर्ण टिमलाई म यहाँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर,
धन्यवाद,
हस्, नमस्कार।
नमस्कार।